नमस्कार सबै मित्रहरूलाई। म आज हजुरलाई एउटा पुरानो लोकछन्दको असारे छन्दको गजल सुनाउन गइरहेको छु र त्यसको साथमा यो असारे छन्दलाई फेरि मैले पछि बहरमा लगेको छु, बहर रमलमा। यो दुइटैमा गाएर सुनाउँछु, कस्तो लाग्छ भन्नुहोला। खेतालो पर्म लाउन बेसी झरेकी थियौ नि, महलो जोत्दा तिमीले मकै छरेकी थियौ नि। वैशाख जेठ सूर्यको ताप गुलाबी कपोल, जिस्कँदा मैले रिसले आँखा तरेकी थियौ नि। नजर तिम्रा मृगका जस्ता मुहार फुल झैँ, नजिक तान्दा उठेर पर सरेकी थियौ नि। रानी झैँ रूप वैशाखे धुप पानीको पियास, घैलाको पानी गिलास भरी भरेकी थियौ नि। कसैले पनि गर्दैन माया मलाई भन्दामा, सबैले भन्दा तिमीले धेरै गरेकी थियौ नि। अब यसैलाई बहर रमलमा बनाएको छु, कस्तो हुन्छ भन्नुहोस् है त। खेतबारी जोत्न जाँदा रोज हामी साथ झर्थ्यौँ, गाउँ बेसी गर्नु पर्दा रोकिएरै बात गर्थ्यौँ। खेतबारी जोत्न जाँदा रोज हामी साथ झर्थ्यौँ, गाउँ बेसी गर्नु पर्दा रोकिएरै बात गर्थ्यौँ। रोज मैले जोत्नु पर्थ्यो काम डल्ला फोर्नु तिम्रो, धुल माटो बन्न साथै ब्याड पारी बिउ छर्थ्यौँ। जेठ मासा धुप तात्यो बन्द थे लाल ती कपोल, लाल गाला छुन्छु भन्दा दूरतामा मात्र सर्थ्यौ। नेत्र तिम्रा मृगका झैँ फुल जस्तै रूप थियो, पास मैले तान्न खोज्दा मूकदर्शी नेत्र तर्थ्यौ। पार्वती यो देव तिम्रो प्यासले नै मर्छ भन्दा आत्तिएरै दौडँदै गई मूलबाटै अम्बु भर्थ्यौ। खेतबारी जोत्न जाँदा रोज हामी साथ झर्थ्यौँ, गाउँ बेसी गर्नु पर्दा रोकिएरै बात गर्थ्यौँ।